नमस्कार साथीहरू, आज हामी पढ्नेछौं प्रसिद्ध दार्शनिक, गणितज्ञ र लेखक बर्ट्रेन्ड रुसेलको निबन्ध नोलेज र विस्डम अर्थात् ज्ञान र बुद्धि का लेखक बर्ट्रान्ड रसेल ब्रिटेनका हुन्। उनी 20औं शताब्दीका महत्त्वपूर्ण दार्शनिक मध्ये एक हुन्। उनले दार्शनिक चिन्तन, समाज विज्ञान, धर्म र शिक्षा सम्बन्धी धेरै लेख र पुस्तकहरू लेखेका छन्। यस निबन्धमा रुसेलले ज्ञान र बुद्धिमत्ता, स्मरण शक्ति बीचको फरक स्पष्ट गर्छन्। उनी भन्छन् कि मानिसको जीवनमा केवल ज्ञान मात्र पर्याप्त छैन। जीवनलाई सही दिशा दिन, खुसी प्राप्त गर्न र समाजमा योगदान पुर्याउन बुद्धिमत्ता अत्यन्तै आवश्यक छ। यस निबन्धको उद्देश्य हो कि हामी बुझौं, ज्ञान भनेको के हो, बुद्धिमत्ता भनेको के हो, किन ज्ञानले मात्र जीवन सफल बनाउँदैन, हाम्रो आधुनिक समाजमा ज्ञान र बुद्धिमत्ताको भूमिका के छ। ज्ञानको परिचय। रुसेल भन्छन् कि मानिसको स्वभाव जिज्ञासु हुन्छ। हामी संसारका रहस्यहरू, विज्ञान, इतिहास, मानवीय व्यवहार आदि बुझ्न खोज्छौं। यसरी प्राप्त गरिने तथ्य, सूचना र अनुभव नै ज्ञान हो। ज्ञानको महत्व यसमा छ कि यसले हामीलाई समस्या समाधान गर्न मद्दत गर्छ। उदाहरणका लागि वैज्ञानिक ज्ञानले हामीलाई रोग निको पार्न, प्रविधि विकास गर्न र वातावरण बुझ्न मद्दत गर्छ। तर रसेलले चेतावनी दिन्छन् कि ज्ञान आफैमा पर्याप्त छैन। केवल ज्ञान मात्र राख्दा मानिसले गलत निर्णय, अनैतिक कार्य वा असन्तुष्टि अनुभव गर्न सक्छ। ज्ञानले हामीलाई बताउँछ कसरी कुरा हुन्छन्, तर बुद्धिमत्ताले बताउँछ कसरी जीवनलाई सही ढङ्गले जिउने। बुद्धिमत्ताको परिचय। बुद्धिमत्ता भनेको अनुभव, चिन्तन, नैतिकता र जीवनको वास्तविकता बुझ्ने क्षमता हो। यो ज्ञानभन्दा फरक छ। उदाहरणका लागि यदि तपाईलाई विज्ञानको ज्ञान छ तर तपाईले त्यसलाई अरूलाई हानि पुर्याउन प्रयोग गर्नुभयो भने त्यो ज्ञान हानिकारक हुन्छ। रसेलले भन्छन् कि बुद्धिमत्ताले हामीलाई सिकाउँछ के महत्त्वपूर्ण छ र के होइन, जीवनका सन्तुलन र सीमा बुझ्न, मानव स्वभाव र समाजलाई कसरी बुझ्ने, व्यक्तिगत र सामाजिक इच्छाहरूको सन्तुलन कसरी राख्ने आदि। बुद्धिमत्ता अनुभवबाट आउँछ, तर केवल अनुभवले पर्याप्त छैन। त्यस अनुभवलाई विश्लेषण, चिन्तन र नैतिक मूल्याङ्कन गर्ने क्षमता आवश्यक हुन्छ। आधुनिक समाज र ज्ञान। रसेलले आधुनिक समाजमा ज्ञानको बढ्दो मूल्य र बुद्धिमत्ताको कमीमा ध्यान केन्द्रित गर्छन्। आजको युगमा विज्ञान र प्रविधिले धेरै जानकारी दिन्छ। हामीले अन्तरिक्ष यात्रा गरिरहेका छौं। विज्ञानले रोगको उपचार गरेका छन्। प्रविधिले संसारलाई सानो बनाएको छ। तर रसेलले भन्छन्, केवल विज्ञान र ज्ञान बढ्दा समाजमा नैतिकता र मूल्यको कमी आउँछ। ज्ञानलाई सही दिशा दिन बुद्धिमत्ता आवश्यक छ। उदाहरणका लागि परमाणु बमको विकासले विज्ञानको ज्ञान देखाउँछ, तर यदि त्यसमा बुद्धिमत्ता थिएन भने यसले ठूलो विनाश निम्त्याउँछ। ज्ञानको उपयोग र हानि। रसेलका अनुसार ज्ञानले जीवनलाई सजिलो बनाउँछ, तर यो हानिकारक पनि हुन सक्छ। युद्धमा प्रविधि र ज्ञानको गलत प्रयोगले मानवीय जीवन सङ्कटमा पार्छ। यदि मानिस केवल ज्ञानमा मात्र केन्द्रित हुन्छ भने उनी सन्तुष्ट, खुसी र नैतिक जीवन जिउन सक्दैनन्। ज्ञानले सफलता ल्याउँछ, तर जीवनको अर्थ बुझ्न बुद्धिमत्ता चाहिन्छ। सामाजिक दृष्टिले केवल ज्ञान भएको व्यक्तिले कहिलेकाहीँ अनैतिक निर्णय, स्वार्थपूर्ण कार्य र दूसरीलाई चोट पुर्याउने कार्य गर्न सक्छ। अनुभव र बुद्धिमत्ताको सम्बन्ध। बुद्धिमत्ता अनुभवबाट आउँछ। रसेल भन्छन्, हामी जीवनमा सिकेका अनुभवहरूलाई विचार, मूल्याङ्कन र समीक्षा गर्नुपर्छ। अनुभवले जीवनका कठिनाई, खुसी र चुनौती देखाउँछ। सोचाइले हामीलाई सिकाउँछ के महत्त्वपूर्ण छ। बुद्धिमत्ताले अनुभवलाई जीवनमा प्रयोग गर्न योग्य बनाउँछ। बुद्धिमत्ता सधैँ नैतिक र सोच सम्पन्न हुन्छ। यसले ज्ञानको प्रयोगलाई सही मार्गमा लैजान्छ। ज्ञान, बुद्धिमत्ता र खुसी। रसेलले स्पष्ट पार्छन् कि खुसी केवल ज्ञानले आउँदैन। ज्ञानले हामीलाई संसार बुझाउँछ। बुद्धिमत्ताले हामीलाई जीवनको अर्थ बुझाउँछ। मानिसलाई जीवनमा सन्तुलन, नैतिक निर्णय र सामाजिक योगदान चाहिन्छ। यदि हामी केवल ज्ञानमा निर्भर रहन्छौं तब हामी मनोरञ्जन, सफलतापूर्वक जीवन र नैतिकताबाट वञ्चित हुन सक्छौं। बुद्धिमत्ता र मानव विकास। रसेलले मानव विकास र समाजमा बुद्धिमत्ताको भूमिकामा चर्चा गर्छन्। मानव समाजले धेरै ज्ञान हासिल गरिसक्यो, तर केवल ज्ञानले सामाजिक समस्या, युद्ध, असमानता र अन्याय समाधान गर्न सक्दैन। बुद्धिमत्ता नै मार्गदर्शक छ जसले ज्ञानलाई उपयुक्त, नैतिक र लाभदायी बनाउँछ। बुद्धिमत्ताले मानिसलाई अनुभव, सोचाइ, सामाजिक मूल्य र नैतिकतासँग जोड्छ। यसले व्यक्तिगत र सामाजिक जीवनमा सन्तुलन, सफलता र खुसी ल्याउँछ। निबन्धको अन्त्य र निष्कर्ष। अन्ततः रसेलले हामीलाई सिकाउँछन्, ज्ञान आवश्यक छ तर पर्याप्त छैन। बुद्धिमत्ता आवश्यक छ किनकि यसले जीवनलाई अर्थपूर्ण बनाउँछ। मानव जीवनमा खुसी, नैतिकता, अनुभव र सामाजिक जिम्मेवारी बुद्धिमत्ताबाट आउँछ। हामीले सिक्नुपर्छ कि ज्ञान र बुद्धिमत्तालाई सँगै विकास गर्नु अत्यन्त जरुरी छ। ज्ञानले मार्ग देखाउँछ, बुद्धिमत्ताले त्यो मार्गमा सन्तुलन र उद्देश्य ल्याउँछ। रसेलको सन्देश स्पष्ट छ। जीवनमा केवल जान्ने मात्र पर्याप्त छैन, त्यसलाई सही दिशा दिन सक्ने बुद्धिमत्ता चाहिन्छ। अतिरिक्त तत्व। एभोल्युसन डेभलपमेन्ट, मानव समाज विज्ञान र ज्ञानमा विकसित भयो, तर नैतिक बुद्धिमत्तामा उत्तिकै विकास भएन। पर्सपेक्टिभ सिचुएसन एक्सपिरियन्स, रसेलले विभिन्न परिस्थितिहरू र अनुभवको महत्व उल्लेख गरेका छन्, जसले बुद्धिमत्ताको विकास गर्छ। Condition, history, relation, time, place. ऐतिहासिक, धार्मिक र समय स्थानका सन्दर्भले मानव ज्ञान र बुद्धिमत्तामा फरक ल्याएको छ। लाइभ्स, व्यक्तिगत जीवनमा बुद्धिमत्ता खुसी र नैतिकता ल्याउँछ, जबकि केवल ज्ञानले कहिलेकाहीँ असन्तुष्टि। रेसिज्म डिस्क्रिमिनेसन, ज्ञानको प्रयोगमा यदि बुद्धिमत्ता नहोस् भने सामाजिक अन्याय, विभेद र असमानता बढ्न सक्छ। एडभान्टेज डिसएडभान्टेज, ज्ञानले प्रगति ल्याउँछ, बुद्धिमत्ताले यसलाई सही तरिकाले प्रयोग गराउँछ। डिसअपोइन्टिङ थिङ्स, केवल ज्ञानमा निर्भर रहँदा मानवीय मूल्य, नैतिकता र जीवनको सन्तुलन गुम्न सक्छ। यसरी रसेलले हामीलाई ज्ञान र बुद्धिमत्ताको सन्तुलन, मानव विकास, सामाजिक योगदान, व्यक्तिगत सन्तुष्टि र नैतिक जीवनको महत्व सिकाउँछन्। समग्र निष्कर्ष। नलेज एन्ड विजडम निबन्धले हामीलाई सिकाउँछ कि ज्ञान र बुद्धिमत्ताले फरक भूमिका खेल्छ। आधुनिक समाजमा ज्ञान छिटो बढ्दैछ, तर बुद्धिमत्ता कम छ। जीवनमा खुसी, नैतिकता र उद्देश्य बुद्धिमत्ताबाट आउँछ। विद्यार्थीहरूले ज्ञान मात्र होइन, बुद्धिमत्ता पनि विकास गर्नुपर्छ। अन्तत रसेलले जीवन, समाज र मानव मूल्यको सन्तुलनमा ज्ञान र बुद्धिमत्ताको सन्तुलन सिकाउँछन्।